हाजिर भइसकेको छु म अपकमिङ नेपाली मुभीको अर्को नयाँ एपिसोडको साथ र आज मसँग छ अनागत मुभीको नयाँ अपडेट। र आज म हजुरहरूलाई सिकाउन गइरहेको छु कि यो मुभी नेपालबाट कसरी हेर्ने र विदेशबाट कसरी हेर्ने भन्ने बारेमा। कृपया यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरेर हेरिदिनु होला। र यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट पटक भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मनपर्छ भने लाइक पनि गरिदिनु होला। र साथीहरू, तपाईँहरूलाई नेपाली मुभी कहिले युट्युबमा आउँछन् अथवा कुनै एप्समा आउँछन् जस्ता अरू पनि कुराहरू चाहिन्छन् भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि दबाउन नबिर्सनुहोला। र आजको भिडियोलाई धेरै लामो नगरेर सिधै सुरु गरिदिउँ। अनागत जुन 2075 सालमा नै आएको मुभी थियो र यो मुभीले खासै व्यवहार चाहिँ गर्न सकेन। र यो मुभीको तपाईँहरूले प्रमुख कास्टमा देख्न सक्नुहुन्छ प्रियङ्का कार्की, अर्पण थापालाई तपाईँहरूले यो मुभीको प्रमुख कास्टमा देख्न सक्नुहुन्छ। र यो मुभीको प्रचार प्रसारको काम भने ORS digital YouTube च्यानलले नै गरेको थियो। र यो मुभीको राइट्स चाहिँ अहिले बिकिसकेको छ र यो मुभीको राइट्स अहिले आइफ्लेक्स एपसँग छ। र तपाईँहरूले यो मुभीलाई फागुन 17 गते अथवा मार्च फर्स्टमा तपाईँहरूले यो मुभीलाई आइफ्लेक्स एपबाट नै देख्न सक्नुहुन्छ। र यो मुभी चाहिँ तपाईँहरूले फ्री लेखेर आएको छ भने तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू भिआइपी लेखेर आउने गरेको छ र यस्तो आएको छ भने तपाईँहरूले यो मुभी कसरी हेर्ने भन्ने बारेमा म तपाईँहरूलाई केही बताइदिन्छु। कृपया यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। र यदि यो मुभी भिआइपी लेखेर नै आयो भने तपाईँले सिम्पली आइफ्लेक्स एपलाई लगआउट गर्नुहोला अथवा आइफ्लेक्स एपलाई डिलिट गर्नुहोला र फेरि प्ले स्टोरबाट गएर आइफ्लेक्स एपलाई डाउनलोड गर्नुहोला र त्यहाँ चाहिँ तपाईँहरूले एनसेलको नम्बर हालेर लगइन गर्नुहोला। यति गरिसकेपछि फेरि तपाईँहरूले आइफ्लेक्सको अकाउन्टमा जानुहोला र अकाउन्टमा गइसकेपछि फेरि तपाईँहरूले त्यहाँ लगआउट भनेको हुन्छ, त्यहाँ लगआउट गर्नुहोला। र त्यहाँ लगआउट गरिसकेपछि तपाईँहरूले एनटिसीको नम्बर राख्नुपर्ने हुन्छ त्यहाँ चाहिँ, किनकि तपाईँहरूले यदि त्यहाँ एनसेलको नम्बर राख्नुभयो भने फेरि त्यहाँबाट कोड आउँदैन र तपाईँहरूले त्यहाँ चाहिँ एनटिसीको नम्बर राख्नुहोला। यति गरिसकेपछि आइफ्लेक्स एपबाट कोड आउँछ र कोडलाई चाहिँ तपाईँले त्यता राख्नुहोला र राखिसकेपछि सिम्पली लगइन गर्नुहोला। र अब रह्यो विदेशबाट कसरी हेर्ने भन्ने बारेमा। र विदेशबाट हेर्नको लागि चाहिँ एउटा एप्स बनेको छ, जुन एप्सको तपाईँहरूले 1 वर्षसम्म अथवा 365 दिनसम्म नै फ्री हुन्छ। र ती एप्स चाहिँ तपाईँहरूले प्ले स्टोरबाट गएर डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि तपाईँहरूले सिम्पली त्यसलाई अब तपाईँको घरमा कसैको एनसेलको नम्बर छ भने त्यो नम्बर तपाईँ त्यहाँ हालेर लगइन गर्नुहोला र त्यहाँ लगइन गरिसकेपछि फेरि त्यो अकाउन्टमा जानुहोला आइफ्लेक्सको र आइफ्लेक्सको अकाउन्टमा गइसकेपछि त्यहाँ फेरि एनटिसीको नम्बर हाल्नुहोला र एनटिसीको नम्बर हालिसकेपछि त्यहाँ पिन आउँछ र त्यो पिनलाई हाल्नुहोला र त्यति त्यो पिनलाई हालिसकेपछि सिम्पली त्यो आइफ्लेक्स लगइन हुन्छ र लगइन भइसकेपछि तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो यदि मन परेको छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला एन्ड सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै हाम्रो छिट्टै नै अर्को भेट नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। सबैलाई बाई बाई।